नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुस्कान सहितको सेवा, सत्य सेवा, सुरक्षण, जनताको सेवा, प्रहरी जनताको साथी, यस्ता थुप्रै नाराले सुसज्जित छ नेपाल प्रहरी। जनतामाथि कसैले अन्याय गर्यो वा कुनै पनि मानिसले अन्याय महसुस गर्यो भने जाने ठाउँ पनि प्रहरी नै हो। जनताको जीवधनको सुरक्षा गर्ने जिम्मा पनि प्रहरीकै हो। प्रहरी जनताको प्रत्यक्ष सरकारसँग जोडिने निकाय पनि हो। तर प्रहरीमै संवेदना नभए कस्तो स्थिति सृजना होला, यो सबैले सोच्नुपर्ने विषय हो। प्रहरी उत्तेजित हुनुहुन्न। प्रहरीले जिम्मेवारी निभाउने मामलामा कतै पनि चुक्नुहुन्न। समाजमा दण्डहीनताको अन्त्य गर्न प्रहरी अनिवार्य छ। तर त्यही प्रहरी दमनमा उत्रियो भने प्रश्न यो हो। शनिबार काठमाडौँको भद्रकाली नजिक भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गजबले गर्यो। नागरिकमाथि मज्जाले रिस फेर्यो। लाठी खुट्टामा मात्रै बज्रिएन, शिकार गरेर रगत खाँदै गरेको बाघ झैँ प्रहरीले प्रदर्शनकारी र सर्वसाधारणमाथि मुक्का प्रहार गर्यो। अनुहार बिग्रने गरी मुक्का प्रहार गर्ने प्रहरीले मुस्कान सहितको सेवा दिन्छ भनेर कसरी विश्वास गर्ने? प्रहरी मेरो साथी अब कसरी भन्ने? प्रदर्शनकारीमाथि लाठी प्रहार भयो ठिकै छ, बाटोमा हिँडिरहेका बौद्ध धर्मगुरुमाथि लात्ती प्रहारलाई चाहिँ के भन्ने? शब्दले यो विषय वर्णन गर्न सम्भव छैन। आन्दोलन प्रदर्शनमा उत्रिएकाहरू अराजक बने, हिंसा भड्काउन खोजे, नियन्त्रणमा लिएर कानुनी कारबाही गर्न प्रहरी स्वतन्त्र छ। तर नागरिकमाथि बुट बजार्ने छुट छैन। प्रहरीको ज्याजतीले हद नाघे पनि सरकार अहिलेसम्म मौन छ। प्रहरीको ज्याजतीलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। प्रदर्शन हिंसामा बदलिने अवस्था भए पनि नियन्त्रणमा लिने हो। निहत्था नागरिकमाथि लाठी, बुट र मुक्का प्रहार गर्ने होइन। नागरिक स्वतन्त्रता कुल्चने अधिकार न सरकारलाई छ न प्रहरीलाई नै। बौद्ध धर्मगुरुमाथि लात्ती प्रहार र ताकी ताकी नागरिकमाथि मुक्का प्रहार गर्नेलाई कानुनको दायरामा ल्याइयोस्। जनताको सुरक्षा गर्ने जिम्मा राज्यले लियोस्।
अब न्युज 8 का हेडलाइन्स। गण्डकी र लुम्बिनीमा मुख्यमन्त्रीले शपथ लिएसँगै सरकार विस्तार। अवसरको खोजीमा जता पनि ठिक्क पार्ने दीपक मनाङे पनि मन्त्री। संविधान कानुन मिच्दा प्रदेश संरचनामाथि नै प्रश्न। सत्ताबाट बाहिरिएको करिब 2 दशकपछि छटपट्टिमा पूर्व राजा ज्ञानेन्द्र। सहमति, सहकार्य र सम्झौताको नयाँ अध्यायको अपिल। राप्रपाको शक्तिलाई सत्तामा बदल्ने दाउमा कैफियत।
नयाँ सम्झौताको निष्कर्ष निकालौँ।
विगतमा चुनावी सुरक्षा चुनौती बनेका दलहरू नै चुनाव केन्द्रित बन्दै संसदवाद र दलीय दृष्टिकोणमै फेरबदल गर्दै विप्लवले एमाले उम्मेद्वारलाई सघाउने, अन्य दल र समूह पनि निष्प्रभावी। इलाम र बझाङ उपचुनावमा देउवाले एकलौटी उम्मेद्वार चयन गरेपछि कंग्रेस इतर पक्ष आक्रोशित। एक्लै चुनाव लड्ने योजनामै रनभुल्ल। शेखर गगनको अड्डीमाथि प्रश्नै प्रश्न।
विवादले गर्दा जनतामा एउटा नेगेटिभ चाहिँ मेसेज चाहिँ गएको छ।
र भ्रूण हत्या र बलात्कार आरोपमा एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध प्रहरीमा जाहेरी दर्ता, अनुसन्धान र प्रमाण सङ्कलन जारी, फौजदारी अभियोगमा कारवाहीको माग। हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह सत्ताबाट बाहिरिएको करिब 2 दशक पुग्न लाग्दा अहिले भने निकै छटपट्टिमा देखिएका छन्। मुलुक बर्बादीतर्फ लाग्यो, नयाँ ढङ्गले सोचौँ भन्नेदेखि दलप्रति आक्रोश पोखिरहेका पूर्व राजाले के फेरि सत्तारोहणको सपनालाई बाहिर ल्याउन खोजेका हुन्? गणतन्त्रको विकल्प राजतन्त्र बन्न सक्छ भन्ने भाष्य स्थापित गराउन ज्ञानेन्द्रको भूमिकाले काम गर्न सक्छ त? एक रिपोर्ट। दरबार हत्या प्रकरणपछि राजसंस्थामाथिको आक्रोश जनतामा चुलिन पुग्यो। दरबार हत्यापछि जनतामा देखिएको निराशा र तत्कालीन विद्रोही पक्ष माओवादीले गरिरहेको युद्धबाट आक्रान्त जनताले शान्ति चाहेका थिए। शान्तिको आवश्यकता परेको बेला ज्ञानेन्द्र शाहले सहज रूपमै गद्दी त्याग पनि गरे। उनले त्यसबेला जनताको नासो जनतालाई नै दिने घोषणा मात्रै गरेनन्, मुलुक नछाड्ने दावी पनि गरे। यसरी नै ज्ञानेन्द्रले नेपाल त छाडेनन्, तर जनतालाई बुझाएको राजदण्ड र श्रीपेच फेरि उनलाई चाहिन थालेको छ। देशका विभिन्न कार्यक्रममा सहभागिता जनाउँदै आएका उनले केही पहिले एक कार्यक्रममा दरबार हत्यामा आफ्नो परिवारलाई जोडेको भन्दै आपत्ति नै जनाएका थिए।
आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु।
उनी जनतालाई साक्षी राख्दै दलहरूले मुलुकको प्रजातन्त्रलाई मास्न कस्किएको दावी गर्नेमा अग्रपंक्तिमै उभिरहेका देखिन्छन्। देशका विभिन्न जिल्लामा नागरिक अभिनन्दनको नाममा पुग्ने र आक्रोश पोख्ने उनको दैनिकी जस्तै बनिरहेको छ 2080 साल।
परिवर्तन साँच्चै पीडादायी भए पनि सधैँ आवश्यक हुन्छ। याद होस्, संसारको पाङ्ग्रा सधैँ आफ्नो गतिमा चलिरहेको हुन्छ। यो संसारमा जे आउँछ त्यो रहँदैन र जाने कुरा हराउँदैन।
आक्रोशसँगै ज्ञानेन्द्रले अब देशमा नयाँ सहमति र संकल्पको आवश्यकता रहेको भन्दै दलहरूलाई शान्त अपिल गर्न खोजेको सन्देश जुम्ला पुगेर दिएका छन्।
अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौँ, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ।
ज्ञानेन्द्रको मनोदशा। पूर्व राजा ज्ञानेन्द्र शाह सत्ताको छटपट्टिमा देखिन्छन्। सत्ताबाट बाहिरिएको लामो समयसम्म आक्रोश बाहेक मौन रहने गरेका उनी पछिल्लो समय विभिन्न जिल्लामा पुगेर वक्तव्यदेखि भाषणबाजीमै उत्रिने गर्न थालेका छन्। यसले उनीमा सत्ताको रहर फेरि पलाउन थालेको शङ्का गर्न थालिएको छ। पछिल्लो समय राजावादी दलहरूको बढ्दो जनमत, प्रदेश संरचनामा देखिएको अस्थिरता, केन्द्रीय राजनीतिमा देखिएको हलचलले जनतामा निराशा छाएको छ। यस्तै निराशालाई अवसरमा बदल्न अब ज्ञानेन्द्र नयाँ सहमतिको नाममा दल समात्न त लाग्दै छैनन्, प्रश्न यतातर्फ सोझिएको छ। सर्वपक्षीय सम्मेलनको धार। पूर्व राजा ज्ञानेन्द्रले सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको वाक्यांश प्रयोग गर्दै राजनैतिक दलसँग वार्ताको आह्वान गरेका छन्। देश बचाउन र नागरिकको स्थिति जोगाउन भन्दै ज्ञानेन्द्रले गरेको अपिलको सन्दर्भ कुनै बेला नेपालमा चलेको चर्चित वाक्यांश गोलमेच सम्मेलनको झल्को जस्तो देखिन्छ। गोलमेच सम्मेलनबाट संविधान जारी गर्ने विषय नेपालमा जसरी चर्चामा थियो, त्यसरी नै उनले राजनीतिक सहमति र वार्ताको आह्वान गर्नुले पनि ज्ञानेन्द्र अब सत्तामा फर्किनका लागि दलीय वार्ताको प्रयासलाई मुख फोरेर बोलेका छन्। सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको विषयले समाधान निकाल्ने ज्ञानेन्द्रको अपिललाई दलहरूले सहजै लिने संकेत भन्ने देखिन्न। तर राप्रपाको शक्ति र दलीय दृष्टिकोणको लेपमा अडिएका ज्ञानेन्द्रले निश्चित राजनीतिक दलको फेरो समात्न खोजेका हुन्। आशंका भने थप पेचिलो बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रदेश सरकार तानातान र लुच्छाचुडीको शिकार बन्न थालेका छन्। संविधान कानूनलाई मिच्दै सरकार बनाउने र सर्वोच्च जाने दलीय परम्परामा प्रदेश सरकारहरू सक्रिय बन्न थालेका छन्। प्रदेश प्रमुखले समेत सरकार गठनको आह्वानमा गम्भीर गल्ती गर्नेदेखि सत्ता लोलुपताका कारण सांसदहरूले जथाभावी गर्ने गर्नाले प्रदेश सरकारको अस्तित्वमाथि गम्भीर सङ्कट देखिन थालेको छ। एक रिपोर्ट।
प्रदेश सरकारहरू एकपछि अर्को गर्दै गलत राजनीतिक दृश्य निर्माणमा जुटेका छन्। संविधान कानूनको बर्खिलापमा उत्रिँदै प्रदेशमा राजनीतिक दलहरूले गर्ने क्रियाकलाप र सरकार गठनमा देखिने वातावरणले प्रदेशको औचित्यमाथि प्रश्न उठिरहेको छ। प्रदेशको अस्थिर राजनीति र संसदीय अङ्कगणितमा देखिएको जटिलताको फाइदा उठाउनेमा पर्छन् दीपक मनाङे भनेर चिनिने राजीव गुरुङ। मनाङे कहिले दल रोज्छन् त कहिले स्वतन्त्र बन्छन्। जता सत्ता उतै दीपक भन्ने भाष्य नै स्थापित हुने डर छ। गण्डकीमा दीपक मनाङेलाई मन्त्री पद दिए जस्तोसुकै कदम चाल्न पनि पछि पर्दैनन्।
म एक्लैले हालेर पनि उहाँको सरकार टिक्दैन भनेको मध्यवधिमा जाने हो। अब धारा 8मा जाने बित्तिकै मध्यवधि हुन्छ, त्यो त जानु भएन।
खास एक्चुअली अरू खासै केही पनि कुरा होइन, यही हो। उहाँहरूसँग खासै डिस्कस सिस्कस केही भएको पनि होइन, सबै कुरा राम्रै हो। तर अब सबभन्दा ठुलो त भोटै चाहिन्छ। हेर्नुहोस्, सांसदै पुगेन भने हामीले हाम्रो एकजनाले मात्रै चाहेर त सबै कुरा हुँदैन। खास त्यति हो कुरा।
मनाङे जस्तै गण्डकीको सत्ता रोचक बनिरहेको छ। मुख्यमन्त्रीको दाबी गरिरहेका माओवादी केन्द्रका हरिबहादुर चुमान मन्त्री बनेका छन्।
दलको सिट सङ्ख्या जे दर्ज भएको छ त्यही आधारमा दाबी गरे हामीले अब प्रत्येक मान्यको हस्ताक्षर सङ्कलन गरेर, सभामुखको हस्ताक्षर सङ्कलन गरेर दाबी गरेका छैनौँ। निर्वाचन आयोगमा एमाले 22 22, नेकपा माओवादी केन्द्र 8, अब हाम्रो राजीव गुरुङको अब एकजना भइहाल्नु, यसरी 31 पुग्छ। त्यो सङ्ख्या लिएर जाँदा हाम्रो दाबी पुग्छ भन्ने एउटा विश्वास हामीले आयौँ।
गण्डकी सरकार विस्तारमा सभामुखलाई समेत जोडेर कोशी प्रकरण दोहोर्याउने कोसिस गरिएको छ। संविधानलाई नै मिचेर मुख्यमन्त्री बने पनि विश्वासको मतमा यसलाई पुष्टि गर्ने दाबी मुख्यमन्त्री खगराज अधिकारीको छ।
यस्तो मुद्दा मामिला गरेर खुराफाती गरेर जाने पक्षमा म छैन। हामी विश्वासको मत लिँदा साबित गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्।
प्रदेशको यस्तो जालझेल गण्डकीमा मात्रै भएको भने देखिन्न। सुदूरपश्चिम प्रदेशमा समेत प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 अनुसारको सरकार गठनको आह्वान गरेका छन्। कमलबहादुर शाह उपधारा 3 बमोजिम मुख्यमन्त्री बने पनि उपधारा 2 मा किन ल्याइयो त्यो नै रहस्यपूर्ण देखिन्छ।
माओवादी र एमाले पनि मुख्यमन्त्री पाउँछ, तर पहिलो चरणमा हामीले त आलो पालो गर्ने कुरा छ नि त। त्यसैले पहिलो चरणमा सबै दलहरूले एकैचोटि पाउँदैन नि त, त्यसैले एउटा दललाई दिनुपर्छ। सुदूरपश्चिमको अङ्क गणितका दृष्टिकोणले पनि अब हामीले कुनै पनि दल सानो भनेर हुने स्थिति छैन। अङ्कगणित धेरै महत्त्वपूर्ण छ।
तर सत्तारूढ दलका नेताहरू भने आलो पालोदेखि केन्द्रको निर्णयमा भर पर्ने भन्दै प्रदेशलाई स्वायत्त राख्ने मामलामा समेत शीर्ष नेताहरूको मुख ताकिरहेका छन्।
सङ्घमा पनि सरकार बन्यो, प्रदेशमा पनि चाहिँ मतलब पावर सेयरिङ गर्ने भन्ने कुराहरू भएको छ। त त्यस अनुरूपले हाम्रो केन्द्रले आफ्नो ढङ्गले केही आफ्ना धारणाहरू चाहिँ अगाडि बढाएको होला। सबै सबै दलहरूका गठबन्धन दलहरूको सामूहिक निर्णयले चाहिँ हामी अगाडि बढ्छौँ। अब त्यो सामूहिक निर्णयमा जे निर्णय फैसला हुन्छ त्यसलाई क्यारी अन गर्ने काम हाम्रो हो।
यता लुम्बिनीमा पनि सरकार विस्तार भएको छ। माओवादी केन्द्रको भागमा परेपछि प्रधानमन्त्री प्रचण्डका विश्वासका पात्र जोगबहादुर महराले मुख्यमन्त्रीको शपथ लिएका छन्। शपथपछि सरकार विस्तारमा केन्द्रित भएका महराले पनि लुम्बिनीमा मन्त्रालयको संख्या दलीय भागबण्डा पुर्याउन जम्मो नै बनाउने संकेत गरिरहेका छन्।
मैले मुख्यमन्त्रीको शपथ लिएँ, त्यस्तै अहिले हामी 3 जना मन्त्रीहरूको शपथ लिएका छौँ र हामी छिट्टै केही दिनभित्रै हामी मन्त्रीमण्डल फुलफिल गर्छौँ। त्यसपछि गर्ने कामहरूलाई हामी तीव्रताका साथ अगाडि बढाउँछौँ। हामी छलफल गर्छौँ, एउटा योजना बनाउँछौँ, अगाडि बढ्छौँ।
प्रदेश सरकारहरू बन्ने र भत्किने क्रम केन्द्रको राजनीतिक समीकरणमा भर पर्ने र त्यसमा पनि दलीय दाउपेचको शिकार बन्ने क्रम रोकिन नसक्दा यसले थप संशय पैदा गरिरहेको छ। प्रदेश स्वायत्त बनाउन पहल गर्नुपर्ने नेताहरू नै किन केन्द्रको मुख ताक्नेदेखि सांसदहरूले मर्यादा र गरिमा कायम गर्न सक्दैनन्? प्रश्न जति अप्ठ्यारो बनिरहेको छ, यसले प्रदेशलाई दुर्घटनातर्फ लैजाने सम्भावना थप बलियो बनाइरहेको छ। न्युज 24 टेलिभिजनका लागि प्रदेश ब्युरोको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
संसदीय व्यवस्थामा अद्यावधिक चुनाव अपरिहार्य विषय हो। चुनाव गर्नु लोकतान्त्रिक पद्धति भए पनि चुनावलाई लिएर विभिन्न विषय बहसमा पाइन्छ। यस्तोमा चुनावलाई अस्वीकार गर्ने भन्दै संसदवादलाई दलाल व्यवस्था भन्ने दल पनि यही व्यवस्थामा आउने संकेतले राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। एक रिपोर्ट।
नेपालका विभिन्न चुनावहरू सुरक्षाका दृष्टिकोणले संवेदनशील बन्ने गरेका दृष्टान्त छन्। चुनाव बिथोल्ने घोषित नीति बोक्नेदेखि चुनावलाई प्रभावित पार्न विस्फोट नै गराउने समूहहरू बिस्तारै कम हुन थालेका छन्। तराई मधेस क्षेत्रमा देखिएका विभिन्न सुरक्षा चुनौती कम भइरहेका बेला अन्य समूह पनि चुनाव विरोधी गतिविधिमा खुलेर पेश हुने अवस्था कम हुँदा अब चुनावी सुरक्षा खतरा कम्तीमा राजनीतिक दलबाटै नहुने देखिन्छ। कुनै समयमा चुनावलाई दलाल व्यवस्था भन्दै चुनाव बहिष्कार गर्दै विस्फोट नै गराउने नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टी अब यही व्यवस्थाको हिस्सेदार बन्न खोज्दैछन्। चुनाव उपयोग गर्ने वा नगर्ने भन्ने विषयमा पार्टी विभाजन नै बेहोरेका विप्लवले इलाममा हुन लागेको उपचुनावलाई सहकार्यबाट उपयोग गर्ने नीति अख्तियार गरेपछि सुरक्षा चुनौती धेरै हदसम्म कम हुने अपेक्षा गरिएको छ। इलाम र बझाङको चुनावमा कस्तो छ सुरक्षा चुनौती?
इलाम र बझाङमा आगामी वैशाख 15 गते उपचुनाव हुँदैछ। निर्वाचन कार्यतालिका अनुसार निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। यस्तोमा चुनावी सुरक्षा पहिलो प्राथमिकता हो। मतदान स्थलसम्म मतदातालाई पुग्न नदिनेदेखि मतको प्रयोग गर्न नदिने गरी पछिल्ला केही वर्षमा नेपालमा थुप्रै घटना भए। विस्फोटदेखि उम्मेद्वार लक्षित आक्रमण नै हुने गरेको तथ्यका बावजुद हुने चुनावमा अब सुरक्षा चुनौतीको रूपमा कुनै शक्ति प्रत्यक्ष लाग्ने स्थिति देखिन्न। इलाम र बझाङमा चुनावी सुरक्षा चुनौती तराई मधेस केन्द्रित समूहबाट भन्दा पनि अन्य समूह र दलहरूबाटै हुने स्थिति अब लगभग कम भएको छ। सुरक्षा निकायले पनि उपचुनावलाई लिएर खास धेरै ठूलो सुरक्षा चुनौती नहुने विश्लेषण गरिरहेको छ। चुनाव र संसदीय व्यवस्थाको विरोध गर्दै वैकल्पिक सत्ता निर्माण गर्छु भन्ने दलहरू बिस्तारै यही व्यवस्थामा फर्किन लागिरहेका बेला अब सुरक्षा चुनौती कम हुनेछ। तर दलीय प्रतिस्पर्धा तीव्र बन्ने भएकोले निर्वाचन आफ्नो हातमा पार्नका लागि अवाञ्छित गतिविधि भने चुनावमा सहभागी दलबाटै हुने डर पनि कायमै छ। यस्तोमा सबै दलहरूले संयमता अपनाए मात्रै पनि सुरक्षा चुनौती कम हुनेछ। विप्लव फ्याक्टर। माओवादी युद्धको राप्ताबाट आएका विप्लव र उनको पार्टी मुख्य सुरक्षा चुनौती बन्ने गरेको थियो। केही हतियार समेत रहेको आशंका गरिएको विप्लवले विभिन्न गतिविधि गरेपछि उनी र उनको पार्टीमाथि प्रतिबन्ध नै लाग्यो। चुनाव र संसदवादलाई दलाल व्यवस्था भन्ने गरेका उनी चुनाव बिथोल्ने मुख्य शक्तिको रूपमा देखा पर्ने गरेका थिए। तर उनी पनि इलामको उपचुनावमा एमालेका उम्मेद्वारलाई सघाएर अब यही व्यवस्थामा आउने खुला संकेत गरिसकेकोले अब उनी चुनावको पक्षमा नै लाग्ने देखिन्छ। यद्यपि उनले मिसन 2084 नभई मिसन समाजवाद भन्ने गरेका छन्। तर घट्दो राजनीतिक शक्ति र जनताको चुनावी रुझानका कारण पनि विप्लव अब संसदीय व्यवस्थाबाटै अघि बढ्ने सोचमा पुगेका छन्। मोहन वैद्य किरण फ्याक्टर। मोहन वैद्य किरण नेतृत्वको पार्टीले पनि यसअघि चुनावलाई सशक्त बहिष्कार र उपयोगको रणनीति अख्तियार गरिसकेको छ। उपचुनावका लागि वैद्यको पार्टीले खास योजना सार्वजनिक नगरे पनि विरोध गर्ने शक्ति र उनको पार्टीमा केन्द्रीकृत शक्तिको गठजोड नपुग्ने भएकोले खास सुरक्षा चुनौती हुनेमा शङ्का छ। विरोध गर्ने नाममा कालो मुसो दल्नेदेखि दुर्व्यवहारमा उत्रिने गरेको वैद्यको पार्टीले पनि उत्साहपूर्वक विरोध गर्ने वा चुनाव बहिष्कारको नाममा सुरक्षा चुनौती खडा गर्ने सम्भावना कम नै रहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसलाई चुनावी गठबन्धनको चंगुलबाट छुटाएर एकल प्रतिस्पर्धी बनाउने मिसनमा शेखर गगन समूह सफल भयो। सोही अनुसार इलाम र बझाङ उपनिर्वाचनमा कंग्रेसले उम्मेदवारी पनि दिएको छ। तर शेखर गगन यो उम्मेदवारीमा सन्तुष्ट भने देखिन्नन्। कारण हो कंग्रेसका उम्मेदवारी चयनको असन्तुष्टि। उम्मेदवार छनौट गर्दा देउवाको चेपुवामा परेका शेखर गगनले उपनिर्वाचनमा कस्तो भूमिका खेल्छन्, चासोको विषय बनेको छ। एक रिपोर्ट।
पार्टीमा चुनावी गठबन्धन विरुद्धमा रहेका शेखर कोइराला गगन थापा समूहको कोणबाट हेर्ने हो भने हालको चुनावी परिवेश उनीहरूकै इच्छा अनुकूल छ। गत निर्वाचनदेखि नै प्रयासरत यो समूहले गोदावरी महासमिति बैठकमा संस्थागत रूपमै चुनावी गठबन्धनको विपक्षमा प्रस्ताव लगेर निर्णय समेत गरायो। तर काङ्ग्रेसले एकल उम्मेदवारी दिएको यो उपनिर्वाचनसँग पनि शेखर गगन सन्तुष्ट भने छैनन्। कारण हो उपनिर्वाचनका लागि उम्मेदवारको चयनको विषय। काङ्ग्रेसले विवादका बीच डम्बर खड्कालाई इलाम 2 को टिकट दियो। बझाङ 1 को 1मा अभिषेक बहादुर सिंहले टिकट पाए। यो निर्णय गर्न केन्द्रमा पदाधिकारी तहमै लामो रस्साकसी पर्यो। देउवा निवास बुढानीलकण्ठमा उम्मेदवार चयनको बैठक बस्दा खड्कालाई टिकट दिए इलाम 2मा हारको जिम्मा लिनुपर्ने भन्दै शेखर गगनले देउवालाई चेतावनी नै दिए। तर देउवा आफ्नो अडानबाट टसको मस भएनन्। यसरी उम्मेदवारी दिँदा पार्टी एक ढिक्का भएर नजाने महसुस भने स्वयं देउवा र संस्थापन पक्षले पनि गरेको छ।
एक्लै जित्न सक्ने पार्टी, बहुमत ल्याउने पार्टी बनाउनु हाम्रो लागि अपरिहार्य भएको छ। त्यसैले सबै पार्टीका साथीहरू एक भएर लागेर आपसी समझदारी समन्वय कायम गर्दै देशभरि नै पार्टी जित्नु आवश्यक छ।
डम्बर खड्का जिल्लाको पार्टी सभापति र तुलनात्मक रूपमा यङ उम्मेदवार हामीले दिएका छौँ। हाम्रो पार्टी एकीकृत भएर त्यहाँ भिड्ने हो भने हामी निर्वाचन जित्छौँ।
उम्मेदवारी चयनमा चित्त नबुझे पनि पार्टी निर्णय सिरोपर गरेर उम्मेदवारलाई जिताउनका लागि शेखर गगनले कडा परिश्रम गर्नुपर्ने हो। तर त्यो छाँट उनीहरूले हालसम्म देखाएका छैनन्। गठबन्धन नगरी एकल चुनावी मैदानमा उत्रिएपछि काङ्ग्रेसलाई जिताउने जिम्मा हाम्रो भयो भन्ने महामन्त्री गगन पनि व्यवहारतः त्यति खरो उत्रने मुडमा देखिएका छैनन्। यसैलाई बुझेर सायद सभापति देउवाले पनि इलाममा अर्का महामन्त्री विश्वप्रकाश शर्मा तथा बझाङमा नेता एनपी साउदलाई चुनावी कमान्डर बनाएका छन्।
भौगोलिक हिसाबले उनीहरू चुनिएको तर्क हुन सक्ला, तर काङ्ग्रेसमा राष्ट्रव्यापी प्रभाव राख्ने गगनलाई कमान्ड नदिइनु वा नलिइनुले आन्तरिक असन्तुष्टि छर्लङ्ग पारेको छ। आन्तरिक असन्तुष्टिको यो माहौल कायम रहे काङ्ग्रेसका लागि आसन्न उपचुनाव जितविहीन रहने जानकारहरू बताउँछन्।
हिजो पनि त्यो एन्टी शेरबहादुर ग्रुपले चाहिँ त्यसको जिम्मा तिमीले लिनु, हामी भने जिताउँछु भन्ने पहिले नै उनीहरूले थ्रेटिङ दिएको अवस्था छ। अब यसो भनेर कङ्ग्रेसको फ्याक्सनले हराउन गएको भन्ने नि छैन होइन, हराउन जाने पनि त्यो देखिन्न। तर के छ भने अब यो विवादले गर्दा जनतामा एउटा नेगेटिभ चाहिँ मेसेज चाहिँ गएको छ होइन। अब त्यो नेगेटिभ मेसेजलाई पोजिटिभ कसरी कसरी बनाउन सक्छन्।
गत निर्वाचनमा इलाम 2 मा एमालेका सुभाष नेम्वाङसँग झिनो मतान्तरले पराजित हुँदा उनै खड्काले पार्टीबाट ठूलो अन्तर्घात भएको आरोप लगाएका थिए। यो पटक उनी गठबन्धनको होइन, केवल काङ्ग्रेसको उम्मेद्वार छन्। यस्तोमा उनलाई खुलेर सहयोग गर्न नसके शेखर गगनले पार्टीभित्रैको आलोचना खेप्नु पर्नेछ। चुनावी गठबन्धनबाट काङ्ग्रेसलाई मुक्त गर्ने प्रस्ताव पनि केवल देउवालाई कमजोर बनाउनका लागि मात्र ल्याइएको त होइन भन्ने प्रश्न थप पेचिलो बन्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
एमाले नेता तथा केपी ओलीका विश्वासपात्र महेश बस्नेत विरुद्ध फौजदारी अभियोगको जाहेरी दर्ता भएको छ। महेश विरुद्ध भ्रूण हत्या र बलात्कार आरोपमा प्रहरीमा जाहेरी दर्ता भएको लामो समय भइसक्यो, तर प्रहरीले प्रारम्भिक अनुसन्धान नै चलिरहेको बताउँदै आएको छ। महेश बस्नेत विरुद्धको जाहेरी र बलात्कार आरोपमा कतिको सत्यता छ त? घटनाक्रमहरूले के सम्भाव्यता देखाउँछ? एक रिपोर्ट। गएको फागुन 8 गते काठमाडौँको बिजुली बजार स्थित सनराइज सिटी होमको छैठौं तलामा बस्दै आएकी शोभा पाठकमाथि आक्रमण प्रयास भयो। पाठकलाई प्रहरीले तत्काल बानेश्वर वृत्तमा पुर्यायो। त्यसपछि महेश बस्नेत पनि त्यही आएर घटनालाई बाहिर आउन नदिने गरी सेटिङ मिलाइयो। शोभालाई त्यो अपार्टमेन्टबाट त्यही दिन बाहिर पठाइयो। महेश बस्नेतसँग अवैध सम्बन्ध रहेको भन्दै चलेका हल्लालाई मात खुवाउँदै सामसुम पारिएको घटना विरुद्ध शोभा पाठक सञ्चार माध्यममा नै आइन्। न्युज 24 टेलिभिजनको कार्यालयमा पुगेर उनले यो विषयमा केही खुलासा समेत गरेकी थिइन्।
ढोका खोलेपछि चाहिँ म बेडमा पल्टिराखेको थिएँ। त्यति बेला चाहिँ दुईजना केटा मान्छे आयो। मैले सोचेँ उहाँहरूको साथीहरू आउनुभयो होला भनेर सोचेँ मैले, के किन हो को आयो भनेर भने क्या यसरी मैले। अनि आउँदाखेरि झ्याप्पै मलाई त्यो केटाले चाहिँ के गर्यो त भन्दा सिरानीले मुख छोप्यो, सिरानीले मुख छोप्यो र घाँटी न्याचियो र तेरो मोबाइलले दुर्गा प्रसाई र किशोर श्रेष्ठको के के भिडियो छ मोबाइलले भनेर मलाई कुट्न थालियो, मेरो कपालमा झुन्डियो। अनि मैले मोबाइल लुकाउन थालेँ। म त्यति बेला कपडा नलगाई बसेको अवस्था थियो।
शोभा बसिरहेको अपार्टमेन्टमा मोबाइल लुटपाट भएको र उनीमाथि आक्रमण भएको विषय बाहिर आए पनि सरकारले खास कदम नचालेको बताइन्छ। यस्तो अवस्था चलिरहेपछि तिनै पाठकले काठमाडौँ प्रहरी परिसरमा बलात्कार तथा भ्रूण हत्या आरोपमा जाहेरी दर्ता गराएकी हुन्। महेश बस्नेत विरुद्ध चैत्र 7 गते नै हुलाक मार्फत जाहेरी परे पनि प्रहरीले अनुसन्धान गरिरहेको भन्दै सामान्य सोधपुछ र प्रमाण सङ्कलन गरिरहेको दावी गरेको छ। तर महिलाले बस्नेतले 2 महिना 15 दिनको भ्रूण हत्या गराएको आरोप लगाउँदै जाहेरी दिएकी छन्। औषधि सेवन गराएको र अपरेसन गरेर दुई पटक भ्रूण हत्या गरिएको आरोप लगाइएको छ भने उनलाई मुलुकी अपराध संहिता 2074 को दफा 188 को विपरीत भ्रूण हत्या गरेको कसुरमा बस्नेतलाई कारवाही गर्न माग गरिएको छ। ओलीका विश्वासपात्र समेत रहेका बस्नेत सुशील कोइराला प्रधानमन्त्री हुँदा उद्योग मन्त्री बनेका थिए। बस्नेतलाई अधिकांशले गुण्डागर्दी गर्ने गरेको आरोप लगाउने गरेका छन्, तर बस्नेत आफूले भने यी विषयलाई अस्वीकार गर्ने गरेको पाइन्छ। बलात्कार र भ्रूण हत्याको आरोप लागे पनि बस्नेत विरुद्धको यो जाहेरीमा कति सत्यता छ भन्ने विषय भने अनुसन्धानपछि मात्रै थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। 2064 साले त नेपालमा शिक्षा क्षेत्रमा चरम व्यापार भइरहेको छ। निजी विद्यालय वा विदेशी विश्वविद्यालयका नाममा शिक्षा क्षेत्रमा लुट नै छ। विद्यालय तह मात्रै होइन, विश्वविद्यालयहरूमा समेत बेथिति अनि पैसा असुलीको धन्दा राम्रै फस्टाएको छ। विशेष गरी विदेशी कलेजबाट सम्बन्धन प्राप्त विश्वविद्यालयमा मनपरी रकम असुली भइरहेको गुनासो सतहमा छ। यस्तो अवस्थामा सरकारले व्यवस्थापनका लागि गरिरहेको तयारी के छ अनि के भन्छ त विदेशी सम्बन्धन प्राप्त विश्वविद्यालय प्रशासन? एक रिपोर्ट।
माओवादी सशस्त्र युद्धताका नेपालमा निजी विद्यालय एवं विश्वविद्यालयहरू शिथिल थिए। शिक्षामा एकरूपताको लक्ष्य राखी तत्कालीन माओवादीले निजी शिक्षा क्षेत्रलाई सञ्चालनमा आउन नदिने प्रयास गरेको थियो। त्यसैले पनि त्यस समय निजी क्षेत्रका नाममा शिक्षा क्षेत्रमा भइरहेको लुट चरम थिएन। तर 2063 पछि निजी क्षेत्रबाट सञ्चालित विद्यालय र विश्वविद्यालयहरू सलबलाए। बिस्तारै उनीहरूले शिक्षालाई व्यापारीकरण गरे र अहिले त विद्यालय र विश्वविद्यालय पछि एउटै विधाको पढाइमा पनि शुल्कमा चरम भिन्नता छ।
पछिल्ला वर्षहरूमा निजी विद्यालय मात्रै होइन, विदेशी सम्बन्धन प्राप्त विश्वविद्यालयहरूले पनि लुट नै मचाइरहेका छन् भनी आरोप लाग्दै आएको छ। विदेशी डिग्री र विदेशी शिक्षा भन्दै नेपाली विद्यार्थीहरूबाट मोटो रकम उठाउँदै आएको गुनासो बढ्न थालेपछि अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यदल नै गठन गरी नियमनमा तीव्रता दिने तयारी थालेको छ। विद्यालय तहदेखि उच्च शिक्षासम्म पठन पाठन गराउने कलेजहरूले एउटै विषयमा 14 लाखसम्म शुल्क लिन थालेपछि शैक्षिक कार्यक्रम र उपाधिमाथि नै प्रश्न समेत उठिरहेको छ। अहिले विदेशी सम्बन्धन प्राप्त कलेज सञ्चालन एवं नियमनका लागि मौजुदा कानुन प्रभावकारी छैन। मौजुदा कानुनले नियमनलाई कडाई गर्न सक्ने अवस्था नभएकै कारण कानुनी पक्ष बलियो बनाउने गरी व्यवस्थापनका लागि आवश्यक सुझाव दिन समेत यो कार्यदल गठन गरिएको छ। अहिले आवश्यक सुझाव सहित पछिका लागि दीर्घकालीन व्यवस्थापनका लागि काम गर्ने योजना शिक्षा मन्त्रालयको छ।
फरेन अफिलिएटेड कलेजेसहरू अब 30,000 प्लस छ, तर यो मन्त्रालयले हेरिरहेछ होइन, जहाँ चाहिँ नि I think दुईजना तिन धेरै कर्मचारीले यसमा अनुगमन गरेर राख्नु यो, जबकि तपाईँको if you remember त्यो पुरानो स्लाइड जहाँ मैले number of students, you don't need to go back, it's quite a large number भनेपछि त्यो के गर्ने होइन। अनि विदेशी सम्बन्धनवाला कलेजेसहरूले मल्टिपल डिफ्रेन्ट डिग्रिज पढाउन पाउँछ, उहाँको इन्टेक फरक फरक टाइममा पनि लिन पाउँछ, जबकि हाम्रो आफ्नै कलेजेसहरूले पाउँदैनन्। सो त्यसमा चाहिँ नि पुनर्लाभन गरेर यसमा चाहिँ नि के गर्ने।
नेपालमा विदेशी सम्बन्धन प्राप्त विश्वविद्यालयहरूको वर्तमान अवस्था। शिक्षा मन्त्रालयको तजबिजमा बनेको निर्देशिकाको भरमा विगत 21 वर्षदेखि विदेशी विश्वविद्यालय र विद्यालय तहका पठन पाठन जारी। विदेशी सम्बन्धन प्राप्त कलेजहरूको संख्या 87, स्नातक र स्नातकोत्तर तह पढाउने कलेजको संख्या 59, विदेशी मान्यता प्राप्त विश्वविद्यालयमा अध्ययनरतको संख्या 29,506। विदेशी विश्वविद्यालय व्यवस्थापनमा कमजोर कानुनी अवस्था। मुलुककै पुरानो र ठूलो विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालय अनि पोखरा विश्वविद्यालयमा पढ्ने विद्यार्थीभन्दा पछि धेरै विद्यार्थी भएका यी विदेशी मान्यता प्राप्त कलेजको व्यवस्थापनका लागि कानुनी पक्ष भने कमजोर। एउटै विधा र विषयमा कलेजै पछि फरक फरक शुल्क असुली, सरकारबाट फितलो अनुगमन, विदेशी शिक्षण संस्थाको औसत शुल्क निर्धारण समेत नहुँदा एउटै विषयको 14 लाख रुपियाँसम्म शुल्क लिएको तथ्य। विदेशी मान्यता प्राप्त विश्वविद्यालयमा मनपरी शुल्कका उदाहरणहरू। लन्डन मेट्रोपोलिटन विश्वविद्यालयबाट सम्बन्धन लिएको स्लिङ्गन कलेजले 3 वर्षे मोबाइल एप्लिकेसन डेभलपमेन्ट र कम्प्युटिङ विथ आर्टिफिसियल इन्टेलिजेन्सका लागि रु 14 लाख बढी शुल्क लिने गरेको छ। Computer networking and IT security तथा बीएससी मल्टिमिडिया टेक्नोलोजी अन्तर्गतका कोर्सहरूका लागि 3 वर्षको 13 लाख बढी शुल्क लिने गरेको पाइएको छ। यी केही उदाहरण मात्रै हुन्। अन्य कलेजले पनि यसै गरी स्वेच्छाले रकम लिने गरेका छन्। तर मनपरी रकम असुली नभएको र आफ्ना मापदण्ड अनुसार रकम लिएको दावी अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त विश्वविद्यालयहरूको छ।
हाम्रो चाहिँ इभ्यालुएसन प्रणालीको बारेमा चाहिँ कतिपयले चाहिँ प्रश्न उठाउनु गर्नुभएको छ, त्यो ट्रान्सपेरेन्ट छैन भन्ने छ एक। दोस्रो, विद्यार्थी भर्ना चाहिँ यिनीहरूले जथाभावी लिइराखेका छन्, यसमा चाहिँ कुनै कोटाहरू छैन र जति पनि विद्यार्थी भर्ना गरिराखेका छन् भनेर। तेस्रो चाहिँ छात्रवृत्तिलाई चाहिँ ट्रान्सपेरेन्ट गर्ने काम गरेका छैनन्। चौथो चाहिँ एकदमै धेरै शुल्क लिइराखेका छन् भन्ने आरोपहरू छ। त्यो आरोपलाई चाहिँ पनि हामीले खण्डन गर्न चाहन्थ्यौँ र हामीले त्यो विषयमा चाहिँ खास गरेर शिक्षा क्षेत्रमा चाहिँ कलम चलाउने प्रबुद्ध व्यक्तित्वहरू जो सिनियर चाहिँ जर्नलिस्टहरूसँग एउटा इन्ट्रेक्सन कार्यक्रम हामीले आयोजना गरेका हौँ आज।
विदेशी विश्वविद्यालयहरूमा भर्ना भएपछि फेल नहुने, प्रवेश परीक्षा दिन नपर्ने भएकाले विद्यार्थीले महँगो शुल्क तिर्न पनि तयार हुने गरेको बताउँछन्। विदेशी मान्यताको प्रलोभन देखाउँदै यसरी शिक्षा क्षेत्रमा देखिएको मनोमानीले मुलुकको शिक्षा क्षेत्रलाई थप अव्यवस्थित बनाइरहेको छ। अब भने शिक्षा मन्त्रालयले प्रभावकारी कदम चाल्ने छाँट देखाएको छ। यद्यपि सुधारका लागि प्रयासको निरन्तरतामा भने शङ्का गर्ने ठाउँ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
नेपाल व्यवस्थापन संघको आयोजनामा आइतबार आगामी वर्षको बजेटबारे छलफल भएको छ। छलफलमा पछिल्ला वर्षहरूमा राजस्व संकुचित हुँदा सरकारी क्षेत्रबाट निर्माण कार्यमा अपेक्षित लगानी हुन नसकेको भन्दै बजेट ल्याउँदा तथ्यमा टेकेर ल्याउनु पर्ने सुझाव सरकारलाई दिएको छ। बजेट आर्थिक वृद्धिदर बढाउने गरी आउनुपर्ने पूर्व अर्थमन्त्री युवराज खतिवड़ाको भनाइ छ। आर्थिक वृद्धिदर बढ्दा रोजगारका अवसर बढ्नुका साथै गरिबी घटेर जाने खतिवड़ाले जिकिर गरे।
विश्वसनीय कुरा मात्रै अनुमानमा राखौँ। यस्ता समष्टिगत आर्थिक परिसूचकलाई बढी बढी अनुमान गरेर त्यसको आधारबाट बजेट नबनाऊ र अर्धवार्षिक समीक्षामा बजेटको समीक्षा गर्दा 10% भन्दा बढीका हिसाबले खर्च घटाउनु पर्ने या राजस्व घटाउनु पर्ने स्थितिमा हामी नजाउँ।
कार्यक्रममा विगतमा आएका बजेट ल्याउँदा तथ्यमा टेकेर बजेट ल्याउन नसकेकाले अर्धवार्षिक समीक्षा गर्दा 10% भन्दा बढी दरले खर्च कटाउनु पर्ने वा राजस्व घटाउनु पर्ने अवस्थाको सृजना भएको भन्दै त्यसतर्फ पनि सचेत हुन सरकारलाई सुझाव दिएको थियो। त्यसैगरी कार्यक्रममा आएका कुराहरूलाई सम्बोधन गर्दै अर्थमन्त्री वर्षमान पुनले यसपटक बजेट निर्माण गर्दा समावेशी किसिमको र वस्तुपरक बनाउने प्रयास भएको उल्लेख गर्दै सरकारको नीति तथा कार्यक्रमसँग नबाझिने गरी बजेट ल्याउने तयारी भइरहेको बताए।
सफल हुन्छ भन्ने म यहाँहरूसँग राख्न चाहन्छु।
कार्यक्रममा अर्थमन्त्री पुनले विगतमा बजेट नीति तथा कार्यक्रम र मौद्रिक नीति समेत फरक फरक आस्थाबाट ल्याइएको भन्ने आरोप लागेको भन्दै मन्त्री पुनले यसपटक त्यस्तो हुन नदिने दावी गरे। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गण्डकी र लुम्बिनीमा मुख्यमन्त्रीले शपथ लिएसँगै सरकार विस्तार। अवसरको खोजीमा जता पनि ठिक्क पार्ने दीपक मनाङे पनि मन्त्री। संविधान कानुन मिच्दा प्रदेश संरचनामाथि नै प्रश्न। सत्ताबाट बाहिरिएको करिब 2 दशकपछि छटपटीमा पूर्व राजा ज्ञानेन्द्र। सहमति, सहकार्य र सम्झौताको नयाँ अध्यायको अपिल। राप्रपाको शक्तिलाई सत्तामा बदल्ने दाउमा कैफियत।
नयाँ सम्झौताको निष्कर्ष निकालौँ।
विगतमा चुनावी सुरक्षा चुनौती बनेका दलहरू नै चुनाव केन्द्रित बन्दै संसदवाद र दलीय दृष्टिकोणमै फेरबदल गर्दै विप्लवले एमाले उम्मेद्वारलाई सघाउने, अन्य दल र समूह पनि निष्प्रभावी। इलाम र बझाङ उपचुनावमा देउवाले एकलौटी उम्मेद्वार चयन गरेपछि कंग्रेसेतर पक्ष आक्रोशित। एक्लै चुनाव लड्ने योजनामै रनभुल्ल। शेखर गगनको अड्डीमाथि प्रश्नै प्रश्न।
यो विवादले गर्दा जनतामा एउटा नेगेटिभ चाहिँ मेसेज चाहिँ गएको छ।
र भ्रूण हत्या र बलात्कार आरोपमा एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध प्रहरीमा जारी दर्ता, अनुसन्धान प्रमाण सङ्कलन जारी, फौजदारी अभियोगमा कारबाही माग। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।